नमस्ते, स्वागत छ तपाईहरुलाई क्रिकेटका कुरामा। यो चाहिँ एउटा सर्ट एन्ड स्वीट भिडियो हुनेछ जहाँ चाहिँ हामी अब कुरा गर्नेछौँ विराटनगर किङ्स भर्सेस चितवन राइनोजको जो हिजोको गेम थियो। के गर्यो विराटनगर किङ्सले, के गर्यो मैले त बुझ्नै सकिनँ है। चितवन राइनोजले चाहिँ एकदमै राम्रो खेलेको छ हिजो चाहिँ। म चाहिँ कङ्ग्रेचुलेसन भन्न चाहन्छु, कङ्ग्रेचुलेसन टु चितवन राइनोज। र रञ्जित कुमार एउटा अबको बिग फेस हुन सक्छन्। रञ्जित कुमार उहाँले चाहिँ एकदमै राम्रो खेल्नुभएको छ, चाहिँ 5 विकेट लिनुभएको छ 21 रन दिएर 4 ओभरमा है। अनि विराटनगरपट्टिबाट चाहिँ प्रतीक जेसीले पनि एकदमै राम्रो ब्याटिङ गरेका छन्, 12 बलमा 30 रन, जुन चाहिँ 10औं नम्बरमा आएर 12 बलमा 30 रन, त्यस्तो परार छक्का छक्का चौकामा मात्रै डिल गरेका छन् उहाँले चाहिँ है। अब र यो चाहिँ अनि रवि बोपाराले पनि एकदमै राम्रो खेलेका छन्, एकदमै राम्रो चाहिँ 65 रन हानेका थिए। त्यसपछि कन्ट्रिब्युसन चाहिँ अरूको चाहिँ मैले खासै देखिनँ। बलिङतर्फ चाहिँ रञ्जित कुमार यदि हुन्थेनन् भने चितवन राइनोज फेरि फिका नै पर्ने थियो होला। रञ्जित कुमारले चाहिँ एकदमै राम्रो गरेका छन् र अहिले चाहिँ अब बुझेका छन् चितवन राइनोजले कि अब चाहिँ के गर्नुपर्ने छ त, हामीले कसरी चाहिँ खेलाउने भन्ने कुरा चाहिँ अब चाहिँ बुझेका छन् र अबको दिनहरूमा पनि त्यस्तै नै खेलाउन् भन्ने चाहिँ हामी आशा गर्दछौँ है। र अब कुरा गरौँ आजको गेम। आज पनि दुईवटा गेम रहेको छ, जुन चाहिँ पहिलो game Lumbini Lions versus Sudurpashchim Royals र दोस्रो गेम चाहिँ Janakpur Bolts versus Pokhara Avengers। अब लुम्बिनी लायन्स भर्सेस सुदूरपश्चिम रोयल्सको कुरा गरौँ। सुदूरपश्चिम जित्दै आएको छ र लुम्बिनी लायन्सको चाहिँ त्यति राम्रो चलेको छैन, अझै पनि टिम ब्यालेन्स बनाउन सक्नुभएको छैन। होप उहाँले टिम ब्यालेन्स बनाउनु हुनेछ, तर आज त्यो गेम चाहिँ सुदूरपश्चिम रोयल्सले नै बाजी मार्नेछ भन्ने चाहिँ मलाई लाग्छ। र दोस्रो game Janakpur Bolts versus Pokhara Avengers, दुइटै टिमले आफ्नो दुई दुईवटा गेम हारेको छ, दुईवटा गेम हारेकै छ, राम्रो तरिकाले हारेको छ, जित्न सकेको छैन। र आजको चाहिँ कसले जित्नेछ त, अब कसले जित्छ त? अब जसले पनि जित्छ पोजिटिभ पोइन्ट ल्याउँछ, हार्नेले चाहिँ टेबलको लास्ट नै हुनेछ मेरो हिसाबले है। अनि आज चाहिँ मलाई लाग्छ जनकपुर बोल्ट्समा चाहिँ अलिक प्लेयरहरू थपिँदैन, वेन पर्नेल चाहिँ आउनुभएको छ, आज खेल्ने छन् भन्ने चाहिँ मलाई लाग्छ है। त्यही भएर चाहिँ एउटा नयाँ फेस र नयाँ टिम, अझ ब्यालेन्स टिम बनेर चाहिँ आउनेछ र अघिल्लो पटक पनि राम्रै खेलेको थियो, कारणवश हार्न पुग्यो। पोखरा एभेन्जर्समा चाहिँ एउटा कुशल भुर्तेल मात्रै चलिरहनु भएको छ ब्याटिङतर्फ, अरूले चाहिँ चलेको मैले देखेको छैन। त्यसकारण चाहिँ आजको गेम चाहिँ जनकपुर बोल्ट्स भर्सेस पोखरा एभेन्जर्समा पनि जनकपुर बोल्ट्सले चाहिँ बाजी मार्नेछ जस्तो मलाई चाहिँ लाग्छ। अब तपाईँहरूलाई कस्तो लाग्छ, कस्तो हुनेछ प्लेइङ इलेभेनको बारेमा म कुरा गर्दिनँ किनभने सेम नै हुनेछ, एक दुईवटा प्लेयर मात्रै हो चेन्जेस हुने। सो दिनदिनै प्लेइङ इलेभेनको कुरा पनि गर्न उचित लागेन मलाई चाहिँ है। अब तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ त, कसले चाहिँ जित्न सक्छ लाग्छ, त्यो कुरा चाहिँ कमेन्ट बक्समा छोडिदिनु होला र यो भिडियोलाई लाइक, सेयर अनि च्यानललाई चाहिँ सब्सक्राइब गरेर चाहिँ हाम्रो हौसला चाहिँ बढाइदिनु होला। धन्यवाद।